मंगलबार राजधानीमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अनुगमन सम्बन्धी अन्तर्क्रियामा नेपाल उद्योग वाणिज्य महासघ, नेपाल चेम्बर अफ कमर्श, नेपाल उद्योग परिसघ लगायतका संस्थाले अनुगमनका नाममा विकृति बढेको जनाएका हुन्। सो अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले अनुगमनमा जाने टोलीले व्यापारीलाई अपराधी जस्तो व्यवहार गरेर अपमानित गर्ने गरेको प्रति आपत्ति जनाउनुभयो।
जे लेखेको छ त्यही सामान हामीले त्यो हुनुपर्छ, त्यसमा कुनै दुई मत चल्दैन। तर अहिले यहाँ अनुगमनको नाममा जुन किसिमको विकृति आएको छ वा अनुगमनकोबाट हामी डराउनु पर्ने कारणहरू के के होला त, ती कुराहरू अब यसमा हामीले बुझ्नुपर्ने कुराहरू के के छन् भने अब यो निरन्तर मिटिङ चलिरहेको थियो आपूर्ति मन्त्रालयमा, त्यसमा कुरा हुँदाखेरि म्याद लागेको वस्तु हुनु हुँदैन, त्यसमा हामी पनि सहमत छौँ, कसै पनि म्याद लागेको वस्तु बिक्री गर्नु हुँदैन।
यस्तै चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले अनुगमनमा जाने सरकारी अधिकारीलाई अनुगमनको पद्धति एवं नियमका विषयमा प्रश्न पारेर मात्र पठाउन आग्रह गर्नुभयो। आपूर्ति मन्त्रालयका सचिव श्रीधर आचार्यले भने सरकारले निजी क्षेत्रलाई कहिले पनि अपमान नगरेको स्पष्ट पार्नुभयो। उहाँले व्यापारका नाममा गलत कार्य गर्नेलाई कानुनी दायरामा ल्याउन अनुगमन गरिएको बताउनुभयो।
तपाईँ हामी स्वच्छ स्वतन्त्र व्यापार गरिरहेछौँ, हामीलाई कुनै केही लिनु छैन दिनु छैन, हामी विशुद्ध आफ्नो व्यवसाय गरिरहेछौँ भने त्यो विशुद्ध व्यापार नगर्नेहरूलाई, अशुद्ध व्यापार गर्नेहरूलाई कारवाही गर्नु त सबैले प्रयत्न नै गर्नुपर्छ, सबैको सहयोग त चाहियो राज्यलाई।
साथै उहाँले अनुगमनका क्रममा कुनै सरकारी अधिकारीहरूबाट अपमानजनक व्यवहार भएको भए तुरन्त कारबाही हुने बताउनुभयो। कार्यक्रममा खुद्रा व्यवसायी संघका अध्यक्ष पवित्रमान बज्राचार्यले बजार अनुगमनलाई व्यवसायी मैत्री बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा सहभागी व्यवसायीले म्याद नागेका खाद्य सामग्री अलग्गै राख्न पाउनुपर्ने, भण्डारणको समयसीमा तोकिनुपर्ने, अनुगमनका लागि स्थायी संयन्त्र बनाउनुपर्ने लगायतका माग राखेका थिए।